नमस्कार महोदय। हरेक बिहान यो एक चिज जलाउने गर्नुहोस्, पूरा हुनेछन् सारा मनोकामना तपाईका। आज म तपाईलाई यो भिडियोमा यस्ता अद्भुत चीजको बारेमा बताउन गएको छु जसलाई हामीले हाम्रो घरमा दैनिक रूपमा जलाउनाले, दैनिक रूपमा बाल्नाले तपाईको मनोकामना त पूर्ण हुन्छ नै, साथसाथै घरमा जति पनि नकारात्मक ऊर्जाले बास गरेका छन् ती सम्पूर्ण नकारात्मक ऊर्जा घरबाट बाहिर निस्कन्छन्। अहिले घर घरमा नकारात्मक प्रभावका कारण मान्छे यति धेरै समस्यामा छन् कि, यति धेरै समस्यामा छन् कि गरी साध्य नै छैन। हिजोसम्म राम्रै मान्छे हैन अकस्मात आत्महत्या गरेको खबर, हिजोसम्मको पुरा पुरा स्वस्थ मान्छे आज अकस्मात बिरामी पर्यो, हैन दीर्घ रोगी बन्यो, है घर नै सिङ्गो नकारात्मक ऊर्जाले भरिएको छ र त्यो घरमा बस्ने मान्छे पक्कै पनि सकारात्मक त हुन सक्दै सक्दैन। तपाईले अरू केही गर्न पर्दैन, मात्र दैनिक पूजा गर्दाखेरि पूजा स्थानमा केही चिज जलाउने गर्नुपर्छ। वर्षौं वर्षदेखि तपाईका सपना पूरा भइरहेका छैनन् भने त्यस्ता अधुरा सपनाहरू पनि पूरा हुनेछ, तपाईको सोचे जस्तो हुनेछ। मेरो प्यारे महोदय, तपाईले हरेक बिहान उठेर नुहाइधुवाइ गरेर सफा वस्त्र धारण गरेर यसो पूजाआजा गर्ने बानी छ कि छैन? हो, छैन भने थाल्नुहोस्, सुरु गर्नुहोस्। तपाईले दैनिक पूजाआजा गर्ने, हैन घरमा पूजा गर्ने, पूजा गर्दा गर्दै गर्नुपर्ने एउटा कार्य छ मैले जुन बताउँदैछु। जति प्रयास गर्दा पनि, जति मेहनत गर्दा पनि त्यो मेहनतको प्रतिफल प्राप्त नभइरहेको अवस्थामा तपाईले गर्नुपर्ने काम के हो त नबिर्सनुहोस्। जब घरमा नकारात्मक ऊर्जा हुन्छ नि तब त्यो घरमा बस्ने मान्छेको मनमा, मस्तिष्कमा असाध्यै धेरै चिन्ता, असाध्यै एक प्रकारको बेचैनी, असाध्यै एक प्रकारको डर रहने गर्छ कि है। परिवारको सदस्यको मनमा शान्ति भन्ने हुँदैन, कति जसो गरे पनि शान्ति नहुने कि है। बिना कुनै कारण, बिना कुनै न कुनै कारण पनि केही न केही चिन्ता मनमा भइराख्ने कि सधैँको चिन्ताले हैन सताइरहने। अब त्यो चिन्ताकै कारणले के हुन्छ, मान्छे बिरामी पर्न थाल्छ र घरको माहौल एकदमै दुःखमय बन्न जान्छ। यति खराब चिज हो कि यो नकारात्मक चिज भन्ने कुरै नगरौँ। साना साना कुरामा पनि घरमा ठुलो झगडा ल्याइदिने हैन, घरका सबै सदस्य पैसो कमाउने भागदौडमा हुँदाहुँदै पनि, पैसोको चक्करमा हुँदाहुँदै आफ्नो आफ्नो काम गर्दा गर्दै पनि, आफ्नो पेसा व्यवसाय अँगाल्दा अँगाल्दै पनि सधैँ पैसाकै दुःख हुने, पैसाको अभाव मात्रै भइराख्ने भइरहेको छ भने यो पनि नकारात्मक ऊर्जाले हुन सक्छ, तपाईँको घरमा भएको नेगेटिभिटीले हुन सक्छ मेरो प्यारे महोदय। त्यसकारण विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने, होस पुर्याउनु पर्ने केही कुराहरू छन् जुन कुरा म तपाईँलाई बताउँछु है। सँगसँगै अब जागिरमा समस्या निम्तिरहेको छ हैन, भएको जागिरमा पनि उल्टो बदनाम भएर जागिर जान सक्ने स्थिति छैन हैन। सबै कारण व्यक्तिपछि फरक फरक हुन सक्छ हैन। समस्या जन्माउने तपाईको घरभित्रको नकारात्मक ऊर्जा हुन सक्छ। नकारात्मक ऊर्जा आँखाले देख्न नसकिने भएको कारणले व्यक्तिले तुरुन्त पत्ता लगाउन नसक्न सक्छ। त्यसैले त्यस्ता समस्यामा अथवा त्यस्ता समस्याबाट कसरी टाढा रहने भन्ने कुरा चाहिँ हामीले जानिराख्नुपर्छ कि हैन। अब तपाईँ धेरै नसोच्नुहोस्, धेरै हडबडाउनु पर्दैन। मेरा कुराहरू एकैछिन ध्यान दिएर एकचित्त भएर सुन्नुहोस्, नहतारिनुहोस्। एकैछिन 8-9 मिनट तपाईँलाई मेरा कुराहरू सुन्न पनि कति हतार हुन्छ। जिन्दगीमा सही कुरा, तपाईँलाई काम लाग्ने कुरा बताउँदाखेरि पनि एकैछिन धैर्य गर्न सक्नुहुन्न भने जीवनमा कसरी तपाईँले सही गन्तव्य हासिल गर्न सक्नुहुन्छ? वर्षौँ वर्ष, वर्षौँ वर्षको दुःख, सङ्घर्ष, साधना, त्याग र तपस्याले मान्छे बनेका हुन्छन्। आज नेपाली लोकगीत सङ्गीतमा प्रकाश सपुतलाई हेर्नुहोस्, प्रकाश सपुतलाई जुन गीत गाए पनि, जुन काम गरे पनि उनको सफल भइरहेको छ नि, हिट भइरहेको छ नि। केही त्यस्ता अरू पात्रहरू पनि छन्, मैले यहाँ सम्झनामा आयो प्रकाश सपुत, उनको नाम लिएँ। तर उनी आज सफल छन् भन्दा भन्दै उनले त्यो सफलता भन्दा पछाडि गरेका वर्षौँ वर्षको त्याग, साधना, सङ्घर्ष, उनले त्यो बिचमा गुमाएका धेरै चिजहरू हामीले बिर्सिरहेका हुन्छौँ, हामीले बुझेका हुँदैनौँ, हामीले थाहा पाएका हुँदैनौँ। कुनै पनि चिज हासिल गर्नका लागि हामीले त्याग, साधना, लगन र लगाव हुनुपर्छ। हामीमा अनुशासन यही कुरा हो, अनुशासन भन्ने कुरा। अनुशासनको परिपालना हुन जरुरी हुन्छ हैन। व्यक्ति व्यक्ति पछि काम गर्ने तरिका फरक हुन सक्छ, व्यक्त गर्न सक्ने, व्यक्त गर्ने कुराहरू फरक हुन सक्छन् हैन, तरिका फरक हुन सक्छन् हैन। तर तपाईका लागि उपयुक्त हो भन्ने हो भने तपाईले धैर्यता पनि स्वीकार्न सक्नुपर्छ, धैर्यता अपनाउन पनि जरुरी हुन्छ। कृपया धैर्य रहिदिनुहोस्। तपाईलाई बुझ्न सहज होस् भन्ने अर्थमा मैले केही कुराहरू भन्दै गर्दा अलिकति ढिलो हुन गएको हो भने म माफी चाहन्छु, तर तपाईँ पनि एकछिन धैर्य रहनुपर्छ। भन्दै आएको कुरा तपाईलाई थाहा भइरहेको कुरा पूजा गर्दाखेरि तपाईले घरमा पूजापाठ गर्ने गर्नुहुन्न भने पूजापाठ गर्ने बानी बसाल्नुहोस्। बिहान उठेर यसो धूप दीप अगरबत्ती घरमा हैन बाल्ने गर्नुपर्छ। विशेष गरी अगरबत्ती बिर्सेर प्रयोग नगर्नुहोस्। अगरबत्तीले धेरै हाम्रो स्वास्थ्यमा हानि पुर्याइरहेको छ पछिल्लो अवस्थामा। अब अगरबत्तीको प्रयोगको विकल्प खोज्ने बेला आएको छ। त्यसैले यो विषयमा पनि हामी सचेत रहनुपर्छ। र पहिलो कुरा त हामी हरेक बिहान उठेर यसो नुहाई धुवाई गर्ने, नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर हैन पूजा स्थानमा यसो जल पानी फेर्ने हैन, सफा पानी फेर्ने हैन, यसो अगरबत्तीको सट्टा धूप दीप बाल्ने आदि कार्यहरू तपाईले गर्न सक्नुहुन्छ। तपाईले पूजा स्थानमा अब अगरबत्तीलाई टाढा राख्नुहोस्। तपाईलाई लाभ पुग्ने कुरा भन्दैछु, तपाईलाई एकदमै लाभ दिलाउने कुरा भन्दैछु। लाभ पुग्ने, तपाईलाई मद्दत गर्ने, तपाईलाई राम्रो गर्ने कुरा गुग्गल भन्ने थाहा छ कि छैन? गुग्गल भन्ने एउटा धूप किन्न पाइन्छ हैन, पूजा सामग्री किन्न पाउने अथवा पूजा सामग्रीको पसलमा तपाईले किन्न पाउनुहुन्छ। गुग्गल भनेर माग्नुहोला हैन। यो देवतालाई असाध्यै मनपर्ने चिज मानिन्छ गुग्गल। यो एउटा बासनादार वनस्पतिको चोपबाट निस्किएको चिज हो हैन, जुन तपाईले सजिलै किन्न पाउनुहुन्छ। दैनिक तपाईले बिहान पूजा गर्दा थोरै गुग्गलको धूप जलाउने गर्नुहोस्। यति कुरा हो। फेरि यति कुरा भन्नलाई यत्रो भूमिका किन बाँधेको भनेर नरिसाउनुहोस् है। मैले आएर भिडियोमा नमस्कार गुगलको धूप बाल्नुहोस् तपाईँलाई लाभ मिल्छ भने तपाईले विश्वास गर्नुहुन्छ मेरो कुरा? विश्वास गर्नुहुन्न नि। त्यसैले तपाईले संयम रहनुहोस्, आफ्नो दैनिक गर्ने कार्य पूजा र त्यो पूजामा अगरबत्ती बाल्न छोडेर अगरबत्तीको सट्टा गुग्गलको धूप बाल्ने गर्नुहोस्। तपाईको घरमा भएको नकारात्मक ऊर्जा पनि समाप्त भएर जान्छ र तपाईले गरेको कामकाज पेसा व्यवसायबाट सफलता पनि दिलाउँछ। मनमा शान्ति पनि हुन थाल्छ, भगवानको कृपा तपाईलाई प्राप्त हुन थाल्छ। पहिलो कुरा घरको नेगेटिभिटी खत्तम हुन्छ। घरको नेगेटिभिटी खत्तम भयो भने तपाईलाई काम गर्न जाँगर चल्छ, तपाईको मनमा शान्ति हुन्छ। मनमा शान्ति भयो भने ऊर्जा त्यत्तिकै भरिएर आउँछ। हेर्नुहोस्, नेगेटिभ ऊर्जा भनेको, नेगेटिभ इनर्जी भनेको असाध्यै खराब चिज हो। हरेक दिन तपाईले बिहान आफ्नो पूजा स्थानमा गुग्गलको धूप बाल्न सुरु गर्नुहोस्, तपाईलाई धेरै प्रकारको लाभ मिल्छ। मनमा धेरै कुरा खेलाउन जरुरी पनि छैन। तपाईका कैयन प्रकारका डर, त्रास र असफलताबाट मुक्ति दिलाउन यसैले मद्दत गर्छ। पूर्ण निष्ठताका साथ यो मेरा लागि जरुरी हो भन्ने बुझेर, भन्ने सोचेर तपाईले यो कार्य गरेर हेर्नुहोस् त, गरेर हेर्नुहोस्, 6 महिनामा तपाईलाई धेरै कहाँबाट कहाँ पुर्याउँछ समयले। यसलाई तपाईले दैनिकीमा जोड्नुहोस् है मेरो प्यारे म। कहिले मन लाए गर्ने, मन नलाए नगर्ने चाहिँ नगर्नुहोला। नियमित रूपमा, पूर्ण रूपमा निष्ठताका साथ गरेर हेर्नुभयो भने तपाईका समस्या हल गर्न गुग्गलको धूप सहयोगी सिद्ध हुनेछ। लौ त मेरो प्यारे छोरा, आजलाई यति नै। यतिन्जेल मेरा कुराहरू सुनिसकेपछि तपाईका मनमा लागेका कुनै कुराहरू छन् भने, कुनै मनेसो गुनासो छ भने सभ्य भाषामा कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो, मैले बनाएका भिडियोहरू, मैले गरेका कुराहरू तपाईलाई चित्त बुझिरहेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सनुहोला भन्ने अनुरोध गर्दै अर्को भिडियोमा नयाँ विषयवस्तुका साथ तपाईलाई भेट्न आउने बाचा गर्दछु र तपाईमा सकारात्मक सोचको जागृति भइरहोस्। सधैँ नयाँ ऊर्जाका साथ हरेक आफ्नो दैनिकीलाई सुरुवात गर्ने उत्साह तपाईमा कायम रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै भिडियोलाई यहीँ बिट मारे। जय होस्।